सहयोग गर्नुहुने सम्पूर्ण सहयोगीहरूको कारणले यसरी अप्ठ्यारोमा परेको अथवा विपन्न परिवारहरूलाई सेवा गर्ने मौका पाएकोमा म आफैलाई भाग्यमानी ठान्छु अनि यसको श्रेय म सम्पूर्ण सहयोगीहरूलाई दिन चाहन्छु। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो भिडियोमा। अनि मेरो भिडियो अथवा मेरो बोल्ने शब्दहरूमा कुनै कुराहरू गलत पाउनुभयो भने सर्वप्रथम तपाईँहरूसँग माफी माग्दै आजको भिडियो पनि हजुरहरूसँग सेयर गर्न जाँदैछु र भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि राखिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। केही महिना अगाडि मैले सात माइल तनेक बस्तीको एक वृद्ध आमा, जो 80 वर्ष पुगेर आफ्नो आँखा नदेखी पनि एउटा लट्ठीको सहाराले आफ्नो विकलाङ्ग छोरीको सहारा बनेर जीविका धानिरहेको छ। त्यही भिडियो देखेर एकजना पेदोङबाट बहिनीले त्यो समयको भिडियो हेर्दा पसिना धेरै आइरहेको देखेको थिएँ दिदी तपाईँलाई, अनि मैले चाहिँ बोजूलाई पनि कति गरम हुन्छ होला भनेर सोचेर चाहिँ एउटा फ्यान किनेर लगिदिनुहोस् ल भनेर 2000 सहयोग पठाउनु भएको थियो। र अस्तिको दिन मात्रै एकजना बहिनी जो दार्जिलिङबाट हुनुहुन्छ, उहाँले पनि आफ्नो नाम अनि तस्बिरलाई गोप्य राख्दै 3000को सहयोग पठाउनु भएको थियो। र उहाँले चाहिँ भन्नुभएको थियो, कसैलाई सहयोग पुर्याउनु जाँदाखेरि केही खानेकुरा पनि पकाएर लगिदिनुहोस् अथवा पकाएर खिलाइदिनुहोस् ल भन्नुभएको थियो। र चाहिँ आज हामी गएर आमालाई बिसन्चो पनि हुनुहुँदो रहेछ, खाना पनि बनाइराखेर खिलाइराख्यौँ र सरसामानहरू पनि लगिदियौँ। अनि इजरायलबाट वीरेन्द्र गिरीज्यूले पनि अस्तिको दिन मात्रै मकमा 2000को सहयोग राशि पठाउनु भएको थियो र त्यही सबै रकमहरू मिलाएर आज हामी दिलमाया सुब्बालाई भेट्न, हेर्न अनि सहयोग पुर्याउन गएका थियौँ। अनि धेरैजना सहयोगीहरूले धेरै थोरै भए पनि कसैलाई सहयोग पुर्याइदिनुहोस् भनेर आग्रह गर्नुभएर सहयोग पठाइरहनु भएको छ। र म अलिकति बिजी भएको कारणले गर्दा हजुरहरूले पठाउनु भएको सहयोगबाट सहयोग पुर्याउन सकेको छुइनँ, त्यसको लागि तपाईँहरूसँग माफी माग्दै अब भने हामी तपाईँहरूले पठाउनु भएको सहयोगबाट निरन्तर रूपमा सहयोग गर्नेछौँ भनेर जानकारी पनि गराउन चाहन्छु।
तर समीरहरूले ल्याएकै रहेछ है, है सानो ल्याएकै रहेछ समीरले। समीर र को पाएको थियो अर्को त। तपाईँको ओह्रालो जानु सक्छ कि सक्दैन? यस्तै यस्तै टाइपकै छ तर दाजु बाटो ओह्रालो अलिकति तल, अलिकति टाढो।
को हो?
बोजू नमस्ते।
हौ। ए नमस्ते।
हामी आएको।
आइपुग्नु भयो?
आइपुगेँ त तपाईँहरू सम्झेर नि। के खानु भएको बोजू?
खाजा ऊ बिस्कुट मुरही।
ए, के गरेको बोजू? गरम भएछ बोजू, बिचरा खाना खाँदै रहेछ त।
खाजा खान मलाई।
चिया र मुरही, पानी र मुरही खानु भएको?
हजुर।
भोक लाग्यो बोजू?
भोक लाग्यो कि अन्त नि।
ए, के पकाउनु भएको भाँडामा चाहिँ?
यो तातो पानी। तातो पानी।
भात खाएन आज?
खाएको छैन।
किन, चामल छैन?
पकाएको छैन भात। खाजा खानै भएन मेरो नि। अलिक सन्चो छैन म।
के भयो बोजू?
यो हात चल्दैन यो। यहाँ ऊपर काटेर खप्पै पसेको यस्तो क्या ठुलो।
छिटा?
पसेको।
यहाँ छिटा छ किन बोजू?
छैन होला, छन त।
ए, हातले गर्दाखेरि खाना पकाएर खानु नसक्नु भएको? दाउरा कहाँबाट आफै?
बाहिर बस्नुहुने?
म यही बाहिर बस्छ नि, घाम छ। यतैतिर बस्छु है।
हुन्छ।
हावा चल्छ।
के ल्याइदिएको छौ नानीहरू भन्नु त बोजू। बोजू हाँस्दैछ।
ऊ चाहिँ बोल्दैन? बोल्दैन।
बोजू, तपाईँलाई के ल्याइदिएको छ भने चाहिँ के सोच्नु त, के ल्याइदियो होला हामीले?
त्यही त, केहरू ल्याइदिनु होला अब है। आश लाग्छ, बुढाबुढी मान्छे बिमारी है।
बुढाबुढी मान्छे।
के केहरू ल्याइदिनु है।
के के ल्याइदियो कि भन्ने आश लाग्छ?
होइन।
बुढाबुढी मान्छेलाई आशै हुन्छ नि।
आश लाग्छ नि, बुढाबुढी मान्छे आश लाग्छ हो कि।
हो त।
अब हिँड्नु सक्दैन, कहीँ जानु सक्दैन हो, टक्कै हिँड्नु सक्दैन त।
हात पनि काटिहालेछ अलिकति, खाना पनि मुराइ मात्रै पानी मात्रै खाएको अरे।
हात पनि सबै काटेँ, दौरो काट काट गरेर कि आँखा नदेखि यत्रो बडा छ पसेर त आमामामा रुक्काइ गयो।
यस्तो खाले फ्यान हौ, यहाँ हेर्नु त यी।
यसलाई पनि लाइट चाहिन्छ।
चाहिन्छ नि बोजू, यो हुन्छ भनेर नि यो तार चाहिँ जोड्नुपर्छ हो।
हौ त्यही त।
यो हाल्ने दुलो चाहिँ छैन रहेछ नि त बोजू, कसले बनाइन्छ अब तपाईँको?
ए ला
यो चाहिँ हालेर चाहिँ तपाईँको फ्यान बल्छ नि त फुरुरुरुरु के।
हजुर,
अन्त कसले बनाइन्छ अब, यहाँ को छ?
यहाँ पल्लो घरमा छ नि मिस्त्री, यहीँ राख्नुपर्छ होला हौ।
फेरि नि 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 घुम्ता हेऱ्यो,
त्यहाँ त राख्नु हो कि, तर यो जोड्नु चाहिँ कता हो?
हेर्नु त गएर जानु।
त्यही त जोड्नु, उनीहरूले मिस्त्रीहरूले मिलिहाल्छ नि ऊ पर।
मिलाउँछ नि। अन्त यहाँनिर राख्यो, तपाईँहरू ओछ्यानमा बस्यो हो, अन्त फ्यानको हावा खायो गर्नु क्या बोजू, गरम भयो भने ल।
हुन्छ हुन्छ हुन्छ।
यो के छ देख्नु हुँदैछ?
अँ अलिअलि देख्छ।
तपाईँ राति टोयलेटहरू जाँदाखेरि के बालेर जानुहुन्छ?
राति पाला बाल्छु।
हजुर, पाला।
पाला पाला बसोले हाल्यो, तेल हाल्यो, छोरीले बाल्नु लाउँछु, बाल्छ त्यसले। म त बाल्नु देख्दिनँ त्यहाँ अब।
तपाईँलाई एउटा चिज पनि ल्याइदिएको छ हामीले, यहाँ हेर्नुहोस् त
वा अबै
राति भन्ने हो कि? ए
दुईवटा मात्रै बाल्दा पनि हुन्छ, चारवटा मात्रै बाल्दा पनि हुने रहेछ।
के रहेछ
बत्ती कुन नाम कुन जान्दिनँ अब।
हो,
लालटेन
यहाँ समात्नुहोस्।
लालटिन
ए हो त रहेछ त,
अब ढुक्कै भयो।
ढुक्कै भयो राति लाइट बाल्दा।
चार्ज पो गर्नुपर्छ त।
यो बालेर जानुहोस् कि।
हौ त्यो चाहिँ
हजुर।
यहाँ सुन्नु त, यहाँ बाल्नुहोस् त, कसरी बाल्नुहुन्छ, कहाँ छ यसको बाल्ने?
चार्ज गर्नु,
यहाँ यसलाई ठेल्नुहोस्, उकालो ठेल्नुहोस् त्यसलाई, अझै अझै
ए ए यसो यहाँनिर ठेल्नु पर्यो है।
अझै ठेल्नुहोस्। हो, अब फेरि ओह्रालो तान्नुहोस् त जोडले, मरे फेरि बाल्नुहोस् त, अझै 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 बाल ठेल्नुहोस्।
ए ए
होइन, थुप्रो बल्छ नि त तपाईँको हो। अझै यसो ठेल्नुहोस् उकालो, अझै ठेल्नुहोस्। ओ
आमामामा
आमामामामामामा,
आमामामामामामा, कस्तो दामी रहेछ हो।
दामी
यो चाहिँ चार्ज गर्नु
यो चाहिँ तपाईँले चार्ज गर्दा पनि हुन्छ हो।
दामी नि हौ राति भयो।
उहाँ बाहिर घाममा राख्दा पनि हुन्छ ल बोजू,
हजुर।
तपाईँको नि यो यसलाई घाममा राख्दाखेरि पनि आफै चार्ज हुन्छ।
घामले पनि चार्ज हुन्छ ल।
ए हो,
हजुर, लु अफ गर्नुहोस्, अफ गर्नुहोस्, मार्नुहोस्।
अरे कस्तो दामी है बोजू।
ए रहेछ।
थाहा भयो नि हो,
आफै बाल्नु नि बोजू, आफै बाल्नु त।
ए ढुक्क भने अब त पाला बाल्नु के बत्ती जान्छ कि, पाला बाल्यो छोरीले बाल्नु लाउँछु,
अब पाला बाल्नु परेन नि हो।
परेन नि, ढुक्कै उज्यालो।
उड्यालो भयो। लु यो यहाँ हालिदिन्छु म हो, अनि यहाँ चार्ज गर्ने यहाँनिर छ ल बोजू,
उज्यालो हुन्छ हुन्छ।
यो हराउनु हुँदैन, त्यसले बत्ती छैन भने चाहिँ घाममा राखिरहँदा पनि हुन्छ ल बोजू।
यसभित्रै हालिदिन्छु कि।
ए पाला बाल्नु परेन मैले कि, अब उज्यालो बत्ती ल्याइदिनु भएको छ त्यो बाल्छु भनेको नि, उज्यालो उज्यालो हुन्छ बत्ती। छोरी एउटा छ त्यस्तो, यो मान्छे छ के छ हौ,
होइन बोजू बस्नुहोस् त, यहाँ छैन, यहाँ बस्नु, यहाँ बस्नु त, बस्नु। छोरीको त्यस्तो माया लागेको देखेन भने छटछट
तेरोमा माया लाग्छ नि, के गर्नु हो कि?
छोरीको।
हजुर। ए
तपाईँले फ्यान पनि पाउनुभयो हो, लाइट पनि पाउनुभयो नि हो।
हजुर, लाइट पनि पाएँ।
हजुर, अब तपाईँलाई यहाँनिर नि अझै सामानहरू ल्याइदिएका छौँ कि। यो चाहिँ अघि हामीलाई एकजना दिदीले बाटोमा खानु भनेर यो अनि पानी दिनुभएको थियो, उहाँहरूलाई पनि धन्यवाद।
अझै आमामामा के केहरू हो
अस्तिको तपाईँले नि हर्लिक्स खाइसक्नुभयो?
खाइसकेँ त।
खाइसक्नुभयो पक्का हो?
आमा छोरीले बिहान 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 बेलुका खान्छु हो। ए फेरि ल्याइदिनु भयो, आफै धन्यवाद है, कस्तो दुःख गरेर ल्याइदिनु भयो।
यो दुइटै नि तपाईँलाई जुन चाहिँ खानु मनपर्छ, अस्ति हर्लिक्स खानुभयो हो, योपालि यो दुइटा ट्राई गर्नुहोस् हो, जुन चाहिँ मिठो लाग्छ फेरि ल्याइदिन्छौँ ल।
हजुर हुन्छ।
त्यसपछि चाहिँ नि
हेर्नु के के त्यति साह्रो गरौँ नगरौँ हौ,
यहाँ चाहिँ तपाईँको यी के छ भन्नुहोस् त,
गरौँ नगरौँ
चिकन हो यो। यो चाहिँ अहिले तपाईँलाई बहिनीले बनाइदिनुहुन्छ ल, तपाईँको हात काटिरहेछ हो। अनि यहाँ चाहिँ छ घिउ, घिउ मनपर्छ घिउ?
मनपर्छ नि।
ए यो चाहिँ हो घिउ, खानु आउँदैन होला हो, आँखा त देख्नु हुँदैन।
घिउ पनि
खारिदिनु यो, खारिदिनुहोस्।
खाँदिनँ म, दाउरा पो छैन त।
ओके, दाउरा ल्याउँछ नि हामी, हामीले यस्तो जुसहरू खान्छ नि, तपाईँले खानुहुन्छ जुस?
खान्छ, मनपर्छ।
मनपर्छ? यहाँ ल्याइदिएको छ र।
अस्ति तपाईँलाई दिइराख्नु भएको पैसा क्या।
हजुर।
अस्ति त ठुलो बच्चा एक बच्चा पठाएँ नि, खाइसकेँ।
मलाई त्यस्तै लाग्यो नि, तपाईँलाई यस्तो खानु मन लागेको छ होला जस्तो लाग्यो त। अनि यहाँ यो चाहिँ तपाईँलाई चिया खाने हो, चिया बनाउनुको निम्ति चियापत्ती छ हो। तेलहरू छैन रहेछ, यति रहेछ। होइन, हल्दी यसरी कुटेर हाल्यो। अब यहाँनिर नजानु सिक्छु यसरी नै त।
यहाँ तेरो।
पानी छैन। बोजू, घिउ पनि भयो ल, खरियो।
हुन्छ। ल, खाना पनि पाक्यो।
पक्रिनुहोस् त, यहाँ छ बोजू, खानु ल, ल बोजू खानु, नमस्ते, खानु, मजाले खानु।
हुन्छ।
मिठो छैन?
दामी भयो।
दामी छ। ल म हो बोजू, जानु जानु जानु, म पक्रिरहेको छु, आउनु।
तातो हो है पानी।
तातो, घाम लागिरहेको छ नि त।
कस्तो पानी तताएर।
बोजू बस्नुहोस् ल, हामी गएको ल।
हुन्छ, धन्यवाद, आइदिनु भयो, धन्यवाद। पछि सक्यो भने आइदिनुहोस् बिहामा तपाईँहरूलाई।
टाटा।
बाई गर तपाईँलाई, बाई गर, टाटा गर।